जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावलाई विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद काठमाडौँमा सुरु भएको हो। ज्येष्ठ 4 गतेसम्म सञ्चालन हुने कार्यक्रममा 175 विदेशी प्रतिनिधिको सहभागिता छ। एक रिपोर्ट।
जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद काठमाडौँमा सुरु भएको छ। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य नाराका साथ आयोजित सगरमाथा संवादको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे। सगरमाथा संवादको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले पृथ्वी जनताको समृद्धिमा ठूलो प्रभाव पारेको बताए। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन अहिलेको समयको सबैभन्दा ठूलो चुनौती भएको समेत बताए। जलवायु परिवर्तनको असर बढ्नुमा नेपालको भूमिका नरहे पनि नेपालले सबैभन्दा बढी क्षति बेहोरिरहेको भन्दै उनले चिन्ता व्यक्त गरे। उनले वातावरण संरक्षणमा नेपालको योगदान महत्त्वपूर्ण रहेको समेत बताएका थिए। पृथ्वी, महासागर र मानवता जोगाउन हिमालहरू जोगाउनु आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
Sagarmatha Samvad is our humble offering, a global platform to listen, to speak, and to understand, a space to build trust, to imagine a world where harmony with nature and equity among people is not a distant dream but a living reality. Together, let us climb towards the summit of resilience, towards the peak of justice, toward a future built on shared hope. We look forward to your wisdom, to your voices, to your vision throughout this Samvad.
त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण नेपालका हिमालहरूले असाधारण तनाव भोगिरहेको बताइन्। उनले हिमालयको संरक्षण र जलवायु सङ्कटको सामना गर्न अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको उल्लेख गरिन्। नेपालले 2045 सम्ममा शून्य हरित गृह ग्यास उत्सर्जनको लक्ष्य राखेको र जलवायु अनुकूलताका लागि वित्तीय स्रोतहरूका लागि उनको आह्वान छ।
Committed to achieving the target of net zero greenhouse gas emissions by 2045, hydropower, a clean form of energy, has remained Nepal's largest source of electricity. Community forestry, a natural resource management program pioneered by Nepal, has not only helped Nepal enlarge its forest cover significantly, but has also emerged as a model of participatory conservation the world over.
त्यस्तै वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले जलवायु नेतृत्वमा नेपाल दृढ रहेको बताए। कठिन चुनौतीका बावजुद पनि नेपाल आफ्नो जलवायु नेतृत्वमा दृढ रहेको भन्दै नेपालको समग्र दृष्टिकोण हरित अर्थतन्त्रको न्यायसङ्गत रूपान्तरण, जलवायु समानुकूलन, पूर्वाधार निर्माण र दिगो जीविकोपार्जन हासिल गर्नमा केन्द्रित रहेको उनको भनाइ छ।
कठिन चुनौतीहरूका बावजुद पनि हाम्रो आफ्नो जलवायु नेतृत्वमा नेपाल दृढ रहेको छ। जलवायुका कार्यलाई राष्ट्रिय योजनामा समाहित गर्दै हामीले न्याय केन्द्रित दृष्टिकोणलाई अँगालेका छौँ।
शुक्रबारदेखि सुरु भएको सगरमाथा संवाद जेठ 4 गतेसम्म हुनेछ। सम्मेलनमा 175 बढी विदेशी पाहुनासहित 300 बढीले सहभागिता जनाउनेछन्। उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको थियो। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पठाएको श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको थियो।